नेपालमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 38 पुग्यो। काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 16,719, पछिल्लो 24 घण्टामा 70 जनामा संक्रमण पुष्टि। अहिलेसम्म 8,442 जना निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 431 जना डिस्चार्ज। संक्रमित मध्ये उपचारपछि निको हुनेहरू 50.5% रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। देशका विभिन्न स्थानका आइसोलेसनमा 8,239 को उपचार जारी। क्वारेन्टिनमा रहनेको संख्या 24,097 जना। हालसम्म 2,79,579 नमुनाको PCR परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधि मार्फत 3,648 नमुना परीक्षण। धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ, मनाङ र हुम्ला गरी 6 जिल्ला कोरोना भाइरस संक्रमण मुक्त। बाढी पहिरो लगायतका महामारीसँग जुझ्नका लागि सम्बन्धित मन्त्रालय तथा निकायको तयारीबारे प्रधानमन्त्री केपी ओलीले लिए जानकारी। बाढी पहिरोका कारण हुने जनधनको क्षति कम गर्न तथा तत्काल उद्धार र राहतको व्यवस्थापनमा कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको भनाई। बाढी पहिरोका कारण भत्किएका पुल र सडकको मर्मत 2 साताभित्र सक्न सम्बन्धित निकायलाई सरकारको निर्देशन। उद्धार तथा राहतमा खटिने नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका उद्धारकर्मीको सुरक्षामा पनि विशेष ख्याल गर्न प्रधानमन्त्रीको आग्रह। विपदका बेला अधिक सतर्कताका साथ काम गर्न सरकारलाई विपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। कुनै पनि अवस्थामा उद्धार तथा राहतमा कमी हुन नदिन देउवाले गराए सरकारको ध्यानाकर्षण। म्याग्दीमा पहिरोले पुरिएर बेपत्ता भएका मध्ये थप 11 जनाको शव भेटियो। म्याग्दीमा पहिरोले पुरिएर मृत्यु हुनेको संख्या 20। अन्य 14 जनाको खोजी जारी रहेको म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालद्वारा जानकारी। मराङको रामचेमा पहिरोमा परी घाइते भएका 3 जनाको हेलिकप्टरद्वारा उद्धार गरेर बेनी अस्पतालमा ल्याइयो। धौलागिरी गाउँपालिका 6 मराङकी घाइते गर्भवतीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत पोखरा मणिपाल अस्पताल पठाइयो। पहिरोका कारण मालिका गाउँपालिका 5 देवीस्थान र धौलागिरी गाउँपालिका 7 काफल डाँडाका 93 घर परिवार विस्थापित। 30 किलोवाट क्षमताको मगरदाङ लघु जलविद्युत परियोजनाको नहर, बाँध र विद्युत गृह पहिरोले बगायो। अविरल वर्षाका कारण भोटेकोशी गाउँपालिका 3 लार्चामा गएको पहिरोमा परेर शुक्रबार बेपत्ता भएका एक व्यक्ति जीवितै भेटिए। पहिरोले पुरेको आशंका गरिएका सोही ठाउँका नाक्चे मगर सामान्य घाइते अवस्थामा फेला। सिन्धुपाल्चोकमा बाढीबाट विस्थापित भएकाका लागि राहत सामग्री सङ्कलन गरी बाह्रविसे नगरपालिकालाई हस्तान्तरण। जग्गा प्लटिङका क्रममा ढल र ड्रेनको व्यवस्था नहुँदा चितवनको भरतपुर 7मा बस्ती नै डुबानमा। पार्टीमा विवाद चलिरहेको समयमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल चितवन पुगे। बाढीले पुर्याएको क्षतिबारे जानकारी लिन गृह जिल्ला आएको जानकारी। नारायणी नदीको कटान रोक्नका लागि आवश्यक काम भइरहेकाले डर मान्नुपर्ने अवस्था नरहेको नेकपा अध्यक्ष दाहालको भनाई। जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्कीटोलमा गएको पहिरोमा परी बेपत्ता थप 2 जनाको शव फेला, मृतकको संख्या 9 पुग्यो। सप्तकोशी नदीमा पानीको बहावले खतराको स्तर पार गर्यो। आज पानीको बहाव 2,74,365 क्युसेक मापन। पानीको बहाव बढ्दै गएपछि कोशीका 56 मध्ये 38 ढोका खोलिए। कोशी तटीय क्षेत्रमा सुरक्षा सतर्कता बढाइयो।
कोशीमा पानीको बहाव बढ्दै गएपछि हनुमाननगर कंकालिनी नगरपालिकाका विभिन्न भाग जोखिममा। कोशीको पश्चिमी तटबन्ध नजिक रहेको तिलाठी कोइलाडी गाउँको एउटा वडाका बासिन्दा पनि जोखिममा। सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै कोशीको मध्यभागमा रहेको गोबरगाढा गाउँसँग सम्पर्क विच्छेद। पहाडी भेगमा केही दिनदेखि परेको वर्षाका कारण रौतहटको लाल बकैया नदीमा पानीको सतह बढ्यो। बाढीका कारण स्नात नगरपालिका 1 को बन्जरा डुबानमा 300 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। झाज खोलाको बाढीका कारण दुर्गा भगवती गाउँपालिका 5 बढरुवा स्थित दलित बस्तीका 150 घर डुबानमा। बकैया नदीको 5 ठाउँ र बागमती नदीको 1 ठाउँ अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा जानकारी। बहाव उच्च भएपछि आज बिहानैबाट बागमती सिँचाइ आयोजनाको 36वटै ढोका खोलियो। डुबानबाट मानवीय क्षति हुन नदिन र अप्ठ्यारोमा परेकाको उद्धारका लागि रौतहटमा सुरक्षाकर्मी तयारी अवस्थामा। एक सातादेखिको अविरल वर्षाले हुम्लाका 7वटै स्थानीय तहमा क्षति, पुल र घट्ट समेत बगायो। सेती नदीमा बहाव बढेपछि तनहुँको शुक्ला गण्डकी नगरपालिका क्षेत्रका 43 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। बाजुरा जिल्लाको मुख्य सडक साँफे मार्तडी राजमार्ग लगायत सबै ग्रामीण सडक अवरुद्ध। कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सरकारले पर्याप्त काम गर्न नसकेको कङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको आरोप। पाकिस्तानको इस्लामाबादमा हिन्दू मन्दिरमा प्रवेश रोक लगाइएको घटनाको विरोधमा आज वीरगञ्जमा प्रदर्शन। शिक्षालाई प्रविधियुक्त बनाउने लक्ष्यका साथ भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा विद्यालयलाई प्रविधिमूलक सामग्री हस्तान्तरण। इलामको माई जोगमाई गाउँपालिका 2 मा रहेको जोगमाई खोलामा मोटरेबल पक्की पुल निर्माण। असार महिनामा सरकारी निकायलाई किसानलाई भन्दा बढी कामको चटारो, जथाभावी खर्च गरेर बजेट सकाउन प्रतिस्पर्धा। साउन 1 गतेदेखि साझा यातायातको सेवा सुरु गर्ने तयारी भइरहेको साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितद्वारा जानकारी। सार्वजनिक यातायात व्यवसायीले आन्दोलन गरे पनि साझाले सरकारले तोकेको मापदण्ड अनुसार बस चलाउने।